सानैदेखि इन्डिया जाने रहर खुब थियो। गाउँका आफन्तीहरू, मेरै घरका दाईहरू इन्डिया अथवा गाउँले भाषामा कालापार भन्छन्, त्यही जानुहुन्थ्यो। अहिले नि जानुहुन्छ। मलाई अचम्म लाग्थ्यो, मेरा आफन्ती, मेरा दाजुहरू जाने ठाउँ कस्तो होला, काम कसरी गर्छन् होला। सोच्थेँ म नि कालापार जाउँ कि क्या हो। तर म त सानै, बाबा आमाले जान दिने कुरै भएन। अब त म ठुलो भइसकेँ, घरको जिम्मेवारीले पनि मिच्दै आइसकेको छ। सानैदेखि खुब रहर कालापार जाने। यसपालि त खुबै आँट गरेँ। अब त छोरा ठुलो भइसकेको छ, बाबा आमालाई कालापार जान्छु भन्दा नि नाइ भन्नुहुन्न। गाउँका साथीभाइ दाजुहरू कालापार जान लागेको खबर पाएको थिएँ। घरमा सोधेँ, म कालापार जान्छु नि। आमा हाँस्नुभयो, कालापार जान्छस्? यहाँ त 8 बजेसम्म सुत्छस्, एउटा सिन्को पनि भाँच्न सक्दैनस्, के जान्छस् कालापार? मैले जिद्दी गरेँ, सहमतिमा आउनुभयो। साथीभाइहरूसँग सल्लाह गरेँ, पत्याएनन्। छिमेकीहरू कसैले पनि पत्याएनन्। कालापार जाने दिन भोलिपल्ट साँझै मेरो प्लान क्यान्सल भयो। किन भयो भने घरमा अनि छिमेकी सबले भने, त कालापार गएर काम गर्न सक्दैनस्, अहिलेसम्म त केही काम गर्न जान्दैनस्, काम धेरै कडा हुन्छ भनेर के के भनिदिए। मलाई क्यान्सल गर्न बाध्य बनाइदिए। साथीभाइहरू त त जहिले नि यस्तै गर्छस् यार भन्दै भोलिपल्ट बिहान हिँडे। फेरि 2-3 हप्तामा मेरै दाइ कालापारबाट आएको थियो। फेरि सोचेँ अब त म पक्का जान्छु, जस्तो काम गरे पनि हिम्मत गरेरै जान्छु। घरमा फेरि अनुरोध गरेँ, नाइ भन्ने त कुरै भएन, आखिर छोरो कमाउन न जाँदैछ। हिम्मत गरेरै गएँ, आखिर कालापार देख्नु थियो, रहर थियो। फेरि अचम्ममा परेका सबैलाई त्यो अचम्मलाई मेटाउँदै म हिँडेँ। 3-4 दिनमा काम गर्ने ठाउँमै पुगियो। गएको भोलिपल्ट काममा लागियो। बालुवा खुब बोकियो त्यस दिन। भोलिपल्ट त म उठ्नै नसक्ने भएँ। कहिल्यै भारी नबोकेको, बानी नपरेको, एक्कासी बोक्दा ज्यानलाई खुब पिर परेको थियो। खुट्टा मात्रै दुखेको होला, ठिक हुन्छ भनेर खुट्टामा तेल लगाएर मालिस गरेर सुतेँ। बिहान उठ्दा ज्यानलाई झन् भारी भएछ। म बिरामी परेँ। 2 दिनसम्म बिरामी भएँ। अस्पताल गएर औषधि ल्याएँ। बल्ल निको भएँ। खुब काम गरियो। जाँदा त सोच्थेँ काम त सजिलै, हातले बोक्ने काम त होला नि सोचिन्थ्यो। त्यहाँ गएपछि थाहा पाएँ काम कस्तो गर्नुपर्ने रहेछ। घरमा हुँदा 8-9 बजेसम्म सुतेको, सानो सिन्कोसम्म नभाँचेको केटो कालापार गएपछि बिहान 5 बजे उठेर दुई दुईवटा बालुवा, सिमेन्ट, गिट्टीका बोरा बोकियो, ठुला ठुला काठ बोकियो, ठेकेदारको गाली खाइयो। घरमा अरूले पकाएको खाना खाने मान्छे, अरूले माझेको थालीमा खाना बानी परेको मान्छे कालापार गएपछि यी सब आफै गर्नु पर्दो रहेछ। दिसापिसाब गर्नलाई त्यहाँका मान्छेहरूले आफ्नो टोयलेटमा पनि जान नदिने, जङ्गलमा जानुपर्ने। पसिना त यसरी बग्थ्यो कि सायद त्यो पसिना सङ्घालेको भए रानी पोखरी बन्थ्यो होला। बिचमै घर आउँ, आउनलाई पैसा चाहियो। कोही छिमेकी त 3-4 वर्ष भएको छ कालापार गएको, न त दसैँ तिहार मानेका छन्, न त गाउँका अरू रमाइला स्वाद चाख्न पाएका छन्। रहरले कालापार गएको यो मेरो जिन्दगी खुब पीर व्यथाका साथ समय कटाइयो। कामको प्रेसरले यतिसम्म सोच्थेँ कि सायद जेलमा गएका मान्छेहरूले नि यस्तो पीर मानेका छैनन् होला जसरी मैले मानेको छु। दसैँ नजिकिँदै आयो, घर आउने सल्लाह थियो, बेलैमा आउला भनेको ठेकेदारले आउनै दिएन। 3 तारिकमा पठाउँछु भन्नेले 6 तारिकमा पठायो। आखिर पठाउन त पठाइहाल्यो। जुन दिन त्यो ठाउँ छोडेर घरको लागि यात्रा तय गरियो त्यो दिन लाग्थ्यो, आहा अब त म जेलबाट छुटेँ, अब यो कालापार भन्ने ठाउँ कहिले पनि आउँदिनँ भनेर थुकेर आएको छु। अहिले त के आनन्द भएको छ। कालापार गरे चाहिँ दुःख नेपालमै गर्नुहोस्, यहीँ सुन फल्नेछ।